स्वर्गमा विराजमान भएर बस्नुहुने हाम्रो परमेश्वरको लागि जोर जोर ताली चाहे। र त्यस पछाडिको पात्र आदरणीय नदेखेको परमेश्वर हाम्रो हृदयमा हुनुहुन्छ, देखिएको परमेश्वर आदरणीय हाम्रो सर हजुर र म्याम हजुर हुनुहुन्छ र उहाँहरूलाई पनि आदरणीय हाम्रो सरलाई पनि म सुर झुकाएर नमन गर्न चाहेँ। लगायत आज यो स्थानमा परमेश्वरको कारिन्दा छोरी दिपिका म्याम हजुरलाई पनि शिर झुकाएर नमन गर्न चाहेँ। उहाँको जति पनि घटी कमी छ आजको महिमाद्वारा एकदमै परमेश्वरले अनुग्रहको आशिष राखिसक्नुभयो भन्ने म हृदयदेखि घोषणा गर्दछु। र इच्छा चाहत परमेश्वरले जब हामी परमेश्वरमा चाहत राख्छौँ परमेश्वरले पक्कै पनि पुरा गर्नुहुन्छ। एकदमै योभन्दा अगाडि समयमा होइन म ठाउँ ठाउँमा जुट्न सकिनँ, त्यसमा म परमेश्वरलाई एकदमै क्षमा मागेर घरमा बसेको थिएँ। आज परमेश्वरले यो स्थानमा चुन्नुभयो, यसमा पनि परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। र सबै परमपिता परमेश्वरको आत्मिक जनहरू लगायत म्याम सर हजुरहरूमा म कुमारीको तर्फदेखि नमस्ते।
नमस्ते।
परमेश्वरको धेरै आशिष। सबैजना सन्चै हुनुहुन्छ?
एकदम सन्चै छ।
र आज परमेश्वरको उत्साहित कार्यक्रम छ, त्यसकारण हामी उत्साहित भएर परमेश्वरको महिमा गर्नुपर्छ।
भित्र जाने।
निद्रा लागेको छ भने पनि उठेर नाच्नुहोला। परमेश्वरले आज एकदमै अनुग्रहको आशिष दिनुहुनेछ। मेरो चाहत चाहिँ गवाई भन्ने थियो, तर परमेश्वरले भजनमा चुन्नुभयो, यसमा पनि परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु म शेषको नाउँमा। र भजन चाहिँ परमेश्वरले मेरो मुखद्वारा जस्तो राख्नुहुनेछ म त्यस्तै गाउने इच्छा चाहत गर्नेछु। यसमा कुनै पनि गल्तीहरू गर्नेछु त परमेश्वरले क्षमा दिइसक्नुभयो र तपाईँहरूको माझ पनि म क्षमा माग्न चाहन्छु र प्रभुलाई धन्यवाद भएको होस् म शेषको नाउँमा। हे झल्को आउँछ परमेश्वर पाएको, रुँदा रुँदा शासनमा आएको। झल्को आउँछ परमेश्वर पाएको, रुँदा रुँदै शासनमा आएको, रुँदा रुँदै शासनमा आएको। छैन पिता हजुरलाई देखेको, विश्वास गर्छु वचनमा लेखेको। झल्को आउँछ परमेश्वर पाएको, रुँदा रुँदै शासनमा आएको। झल्को आउँछ परमेश्वर पाएको, रुँदा रुँदै शासनमा आएको, रुँदा रुँदै शासनमा आएको। हो कि होइन? संसार ग्यास्ट्रिक शरीरमै पचाउँछन्, विश्वास गर ईश्वरले बचाउँछन्। झल्को आउँछ परमेश्वर पाएको, रुँदै रुँदै शासनमा आएको। झल्को आउँछ परमेश्वर पाएको, रुँदा रुँदै शासनमा आएको, रुँदा रुँदै शासनमा आएको। हे छोड्छु बरु आफन्त जति नि, पितालाई म सक्दिन कति नि। झल्को लाउँछ परमेश्वर पाएको, रुँदा रुँदै शासनमा आएको। झल्को लाउँछ परमेश्वर पाएको, रुँदा रुँदै शासनमा आएको, रुँदा रुँदै शासनमा आएको। हो कि होइन? हे छैन हामीलाई पिर चिन्ता कति नि, मागे आशिष पाइन्छ जति।
हे जिन्दगीमा मरेके लानु छ ईश्वरकै वचन खानु छ, झल्को आउँछ परमेश्वर पाएको, रुँदा रुँदै शासन आएको, झल्को आउँछ परमेश्वर पाएको, रुँदा रुँदै शासन आएको, रुँदा रुँदै शासन आएको। त सर्वप्रथम स्वर्गमा रहनुहुने महानकारी परमपिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु म शेषको नाउँ।
त परमेश्वर बुवालाई नै गिन्ती धन्यवाद गर्छु म येशूको नाउँमा र भजन गीत गाएर जानुहुने कुमारी मामाज्यूको जीवनमा पनि।